गोरखामा परालको टौवामा उम्रिएको च्याउको तरकारी खाँदा एउटै परिवारका चारजना बिरामी परेका छन्। मकवानपुर जिल्ला बागमती नगरपालिका 13 घर भई हाल गोरखा नगरपालिका 14 स्थित पिउघरमा डेरा गरी बस्दै आएकी 30 वर्षीया हिरा पहरीको परिवार विषालु च्याउ खाएर बिरामी परेको जिल्ला प्रहरी कार्यालय गोरखाका प्रमुख प्रहरी उपरीक्षक एसपी भरतबहादुर विकले जानकारी दिनुभयो। सोमबार साँझ घर नजिकै रहेको परालको थुप्रो टौवामा उम्रिएको जंगली च्याउ टिपेर तरकारी खाएपछि आमा हिरा पहरी सहित 12 वर्षीय छोरा किसान पहरी, 6 वर्षीय छोरा हिमाल पहरी र 5 वर्षीय छोरी सुजिता पहरी बिरामी परेका हुन्। च्याउ खाए लगत्तै पेट दुख्ने, वाकवाकी लाग्ने र अत्यधिक थकान जस्ता लक्षण देखिएपछि तत्काल सबैलाई उपचारका लागि तनहुँको आबु खैरेनी गाउँपालिका अस्पताल पुर्याइएको र अहिले सोही अस्पतालमा उनीहरूको उपचार भइरहेको उहाँले बताउनुभयो। बिरामी सबै बोल्न सक्ने अवस्थामा रहेका छन्। घटनाको थप अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ।